यहाँ चाहिँ चाँदी खानी परेछ, चाँदी नै चाँदी निस्क्यो।
ए हो र?
हजुर।
होइन, खोइ कस्तो निक्लिरहेछ?
उयो ढुङ्गा हेर्नुहोस् न, हातले यसो कोट्याएर हेर्नु त चाँदी अन्त टलल टल्किन्छ।
यो ढुङ्गाहरू?
हजुर।
हो। ए स्लोप, अझै यहाँ स्लोप गर्ने। ए स्लोप गर्ने। हजुर। ए सिँढी सिँढी नाच्दै गाउँदै। ओहो ल श्रमदाताहरू आयो है आयो।
यत्रो यत्रो ढुङ्गाहरू आएको छ, उचाल्नुपर्छ गाइजहरू देश र जनताको लागि।
इन्जिनियरले ओके भनेको बालुवा यही हो? ए ल।
कति राम्रो बालुवा।
हजुर।
यो काँटो एउटा छैन है फुपू यसमा।
हो दाजु, यहाँ त बालुवा खाने पनि रहेछ त हौ।
रहेछ, हामीलाई थाहै थिएन।
हजुर।
आज सब प्राविधिक सरले भन्नुभयो कि यता यतै पनि छ भनेर।
हजुर। दर्शक महानुभावहरू, म यो उत्तरतर्फको जगमा आइपुगेको छु, झोलुङ्गे पुलको। र यो जगको लागि खन्ने काम हिजोबाट सुरुवात भएको थियो। यता यो ए पुरै खनिस यो सकिएको है क्या हो? सकियो है, फाइनल फिनिसिङ गर्दै हुनुहुन्छ। ए ल, यो त हिजै सक्नु भएको रहेछ भनेपछि।
सकेको अलिअलि यो भित्ता भित्ता अलिकति थोरै मिलाउने काम।
हजुर। ए ल, भनेपछि त यो अब आज यहाँ कम्प्लिट हुने रहेछ जग।
यहाँ अब सक्ने भनेको अब
कम्प्लिट गरेँ।
हजुर।
यो बाँकी छ सर अझै।
अँ
तल छेउको सकेर अनि यसलाई चाहिँ स्लोप गर्नुपर्ने छ।
हजुर।
त्यसले गर्दाखेरि यसलाई नि कम्प्लिट गरेर चाहिँ अनि अलिअलि काटकाट गर्दैछौँ हामी चाहिँ।
हजुर। ए ल, श्रमदाताहरूको ऊर्जा यस्तो।
यतिकै उसमा जान्छ त्यता पनि, अनि यसलाई चाहिँ स्लोप गरेर लानुपर्ने रहेछ।
हजुर। हजुर। ए
अनि त्यही हिसाबले त्यता सकेपछि अनि स्लोप हुन्छ।
अँ
आज सक्छौँ भनेको भन्न चाहिँ
भनेपछि त काम त करिब करिब सकिन आँटेछ त अब, तर पारीको अलिकति बाँकी छ।
यता पारीको
पारीको बाँकी छ।
पारीले चाहिँ च्यालेन्ज दिइरहेछ है।
पारी चाहिँ अब त्यो ढुङ्गा पनि त्यस्तै खालको निस्क्यो,
यो अब
अँ
त्यसले अलिकति च्यालेन्ज दिएको छ।
हजुर।
नभए प्रायः सक्दै सक्दै ल्याइयो भनौँ न।
हो।
अब मेन यो थियो, यो जग खन्ने काम जग सकिन्छ आज यतापट्टि साइडमा चाहिँ।
अँ हजुर।
पल्लोपट्टि साइडमा पनि मेसिन आउँदैछ अरे भन्ने सुन्दैछौँ।
हजुर। हो हो हो,
मेसिन आएपछि भोलिदेखि त्यहाँ पनि काम होला।
काम हुन्छ पक्कै पनि।
हजुर।
मेसिन अब सायद आज ल्याउनुहुन्छ होला।
आउँदै हुन्छ होला जस्तो हजुर।
धन सर र हाम्रो नवीन सर जानुभएको छ। ए ल, काम त अब कठिन काम भनेको यो जग खन्ने त हो,
हो
जखना त्यो ढुङ्गा बोक्ने हो सर, ढुङ्गा उता धेरै फुटाउनु पर्छ नि त, अब त्यो फुटाउनलाई अलिकति टाइम लाग्छ, त्यसले गर्दाखेरि चाहिँ अब
ढुङ्गा बोक्ने हो। हो। हजुर।
होइन, मेन जुन कठिन काम चाहिँ अब सकिनै सक्यो भन्दा नि अलिकति ढुङ्गाको ऊ छ,
कठिन काम जे होस् अब यही हो।
हजुर।
अनि यो जगको समस्या थियो, अब अलिकति त्यही पारीको समस्या छ, नभए कठिन काम त सकिँदै आयो सर।
अँ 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 बाँकी भनेको अब सिमेन्टी ल्याउने, लट्ठा बोक्ने कामहरू चाहिँ छ फेरि होइन।
लट्ठा बोक्ने। हजुर हजुर
त्यतिखेर अब त्यो चाहिँ अर्को लड्का श्रमदाताहरूको भागमा पर्ने भयो।
अर्को टोली तर यहीँ तलतिरसम्म आउने रहेछ नि त सर, ट्र्याक्टरमा ल्याउने अरे कि यो आर्मीले बाटो खन्दैछन् नि, त्यो पर सम्भव भयो भने त्यहाँ अलि वरैसम्म ल्याउने कुरा रहेछ ट्र्याक्टरमा।
हजुर हजुर। अँ आर्मीले त्यो जुन अहिले ब्लास्टिङ गरेर पहिरो जुन अस्ति तपाईँ हामी आएको बाटो
हजुर।
हजुर हजुर हजुर।
पन्सायो भने त ट्र्याक्टर तलै आउँछ क्या,
हजुर,
यहाँ तलै आउने रहेछ, अनि त्यसो भयो भने
तलै आइपुग्छ।
त्यसो धेरै सहज हुन्छ त्यहाँबाट त,
सहज हुन्छ भन्ने।
त्यहाँबाट यहाँ माथि बोक्नु तर अलिक कठिनै छ।
कठिन छ हो, गाह्रो छ, गाह्रो
झोला मात्रै बोक्दा त गाह्रो छ होइन।
गाह्रो छ।
हो सर, हो।
ल
र पनि धेरैजना हुन्छ, ऊर्जा हुन्छ, ल्याइजान्छ।
ऊर्जा हुन्छ।
अब उहाँ भिर पाखामा त्यत्रो पाइपहरू बोक्दा त सबै एउटा ऊर्जा नै थियो।
हो थियो।
अब यहाँ त झन् उहाँदेखि आएर त्यसै ऊर्जै छ गरिन्छ।
हो पक्कै पनि होइन।
हजुर सर।
श्रमदाताहरूको यो ऊर्जाले नै हो क्या, र समूहमा टिम मिलेर काम गर्दा सहज हुँदो रहेछ क्या कामहरू।
होइन, हो त सर, सहज हुन्छ, धेरै धेरै सहज, धेरै सहज।
पक्कै पनि। ल यहाँहरू दुईजना दाईहरूले धमाधम यहाँ जगलाई यो मिलाउने काम गर्दै हुन्छ। हिजो खनिसक्नु भएको थियो, आज यसलाई फिनिसिङ दिने काम गरिराख्नु भएको छ है त। यसरी यतापट्टि यहाँ अर्को फेरि ल यतापट्टि पनि धमाधम। भनेपछि यो त्यहाँ चाहिँ पिलर हो, यो पिलर रहन्छ यो होइन। अनि त्यो पिलरको यता चाहिँ यो अलिकति लट्ठा चाहिँ यतातिर गाड्नको लागि। ए ल, त्यसको लागि हो यो यसरी दुईतिर। यो पनि अब करिब करिब आज सकिने रहेछ।
यो सकिन्छ आज।
हजुर
अब धेरै छैन, अब सोलो हान्ने।
हजुर। भनेपछि त्यो पुलको हजुर
पल्लो छेउदेखि हजुर उभिनु भएको देखि चट्टै स्लोप भएर आउँछ यहाँनिर।
स्लो भएर त्यो लट्ठालाई त्यो क्या त है,
हजुर, यस्तो उताबाट तन्केर आएपछि चट्ट यस्तो स्लोप।
यहाँ गाड्ने हो।
हजुर।
ए ल, यसको काम हो यो। यो पनि आज उहाँले सक्नुहुन्छ। त्यस पछाडि पारिपट्टि यो अलिक च्यालेन्ज दिइरहेछ पारिपट्टिकोले चाहिँ।
हजुर, त्यहाँ पनि मेसिन लिएर आउनु भन्नुभएको थियो,
हजुर,
त्यहाँ गर्नुहुन्छ होला।
यस्तो ढुङ्गा फोड्ने श्रमदाताहरूलाई पनि त्यो पारिकोले चाहिँ च्यालेन्ज गर्यो यार है।
हजुर हजुर, पत्रै पत्र रहेछ कि, तिनवटा कि चारवटा रहेछ, त्यहाँ गाह्रो छ।
पत्र हे हजुर।
यहाँ त फेरि चाँदी खानी परेछ क्या, यहाँ चाहिँ चाँदी खानी परेछ, चाँदी नै चाँदी निस्क्यो।
ए हो र?
हजुर।
होइन, खोइ कस्तो निक्लिरहेछ
उयो ढुङ्गा हेर्नुहोस् न, हातले यसो कोट्याएर हेर्नु त चाँदी अन्त टलल टल्किन्छ।
यो ढुङ्गाहरू?
हजुर।
ओहो, चाँदी ढुङ्गा। हाम्रो त्यो धरानको माथि आलेतिर चाँदी बजार भन्ने चाहिँ नाम सुनेको, यो चाँदी ढुङ्गै निक्ल्यो। त्यहाँ पनि त्यस्तै यो सेतो ढुङ्गाहरू धेरै भएर होला क्या, चाँदी बजार छ नि आले यता धरानको सिमाना र आलेतिर चाँदी बजार
हजुर, त्यस्तै भएरै होला नाम एउटा एउटा त्यही कारणले त बस्ने हो।
हो, केही न केही रहेको हुन्छ होइन।
हजुर, एउटा वास्तविकतासँग बस्ने हो नि त नाम भनेको।
ल हो हो हो,
कहाँ जानु हो हाम्रो भाइ बेल्चा लिनु गएको?
फिसिङ रिपोर्ट लेख्नु पर्छ है।
के छ बेल्चाको कमी भएको हो यहाँ?
बेल्चाको कमी छ।
सर, हजुर, ए अँ हजुर,
हजुर, बेल्चाको कमी छ, तर पालो पनि गरिँदैछ, किनभने अब यहाँ चाहिँ धेरैजना अट्दैन अनि थाक्ने पनि भएको कारणले गर्दाखेरि चाहिँ पालो पालै पालो गर्नुपर्ने छ।
ए हो हो, पालेपिलो, अँ
अहिले एकछिन उहाँले गर्नुहुन्छ, फेरि हाम्रो पालो झर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यसो छ
यो काम त त्यति कठिन भएन अहिले।
यो भएन, किनभने यहाँ चाहिँ यहाँको यो ढुङ्गै हो, पत्थरै रहेछ पहिला चाहिँ होइन।
सुरुको टोलीले अस्ति पल्टाएको हो नि त यहाँ सबै।
त्यहाँदेखि यो चाहिँ फेरि गैँतीले मजाले खन्न सक्ने खालको स्थिति छ।
हो,
पारिपट्टिकोले त च्यालेन्ज गरिहाल्यो, तर जग चाहिँ यहाँको भन्दा पारिपट्टिको चाहिँ फेरि दह्रो हो, किनभने चट्टानै चट्टान छ होइन यहाँको पनि।
अँ अँ ओ हो हो,
तर अब होइन, यहाँ अब एकदम टेक्नोलोजिया तरिकाले चाहिँ यसलाई चाहिँ दह्रो
टेक्नोलोजिया। हो,
तरिकाले चाहिँ दह्रो मजबुत बनाउने नै हो, कमजोरी चाहिँ नहोस् भन्ने हाम्रो चाहना।
अँ ओहो, अँ
अब यसलाई जसरी हुन्छ मजबुत बनाउनु पर्यो।
पक्कै पनि होइन, हाम्रो साथमा इन्जिनियर हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि यो तपाईँ हामीले सामान्य मान्छेले गरेको काम त होइन नि त होइन, इन्जिनियर प्राविधिक सहितको टिम भएको हुनाले पक्कै पनि बलियो हुन्छ,
हजुर हजुर, होइन यहाँ इन्जिनियरिङ पुरा हुन्छ नि त, यो बलियो हुन्छ, पक्का बलियो हुन्छ, यो अनिवार्य बलियो बनाउनै पर्ने छ।
बनाउने पनि पर्छ।
हजुर,
यहाँको इन्जिनियर नै फेरि यहीँको लोकल
नझारिदिनु सर, तल माथिबाटै फ्याँक्नु।
हो नवीन सर, तपाईँको यो उहाँहरूको संस्थाले, उहाँहरूको टिमले 107वटा दार्चुलामा मात्रै पुल बनाएको हो क्या दाजु, फेरि 107वटा भनेपछि हेर्नु त, पक्कै पनि एकदम अनुभवी इन्जिनियर हुनुहुन्छ। ए यहीँ हुनुहुँदो रहेछ त, म त श्रमदातै सम्झिरहेको भेषले गर्दाखेरि। ल हेर्नुहोस्, पुरै प्रशंसा दिइरहेको थिएँ, फेरि गाली केही मैले त्यो कुरा काटेको थिइनँ होइन, राम्रो कुरो गरिरहेको थिएँ, उहाँ त यहीँ पो हुनुहुँदो रहेछ, मक्ख परिराख्नु भएको थियो होला।
तपाईँ पनि सोमनाथ भनेर दिनुभयो होला है।
ए अँ हो त, अघि बिहान रातो ऊ थियो, ज्याकेट थियो होइन, जेस उहाँ पनि एकदम खटिराख्नु भएको छ।
ज्याकेट थियो, अहिले काम गर्दा घाम गर्मी भयो अलिक पुगालेको
अरू अरू पुलहरू बनाउँदा यसरी बेल्चै त हान्नु भएको थिएन होला होइन?
हात पनि कमजोर छ कि यहाँ रड छ होइन, रड छ भन्नाले त्यति खटिरहेको छ।
हजुर, रड छ। हो,
त्यही पनि अलिअलि उहाँ टाढाबाट आएर यता दुःख गरेको देख्दाखेरि आफूले यसरी बसेर हात भाँचेर बस्नु त भएन नि,
एकछिन रिस गर्नु।
अँ हो
त्यही भएर आफूले सक्ने जति सहयोग होइन अलिअलि भए पनि गरिरहेको छु।
हो हो, पक्कै पनि होइन। उहाँ खासमा चाहिँ यसो अरन खटन पटन गर्ने भन्छ नि होइन, अराउने जिम्मेवारी हो, तर उहाँ आफै खटिराख्नु भएको छ। उहाँको हातभित्र रड अहिले पनि त्यो विगतमा एक्सिडेन्ट भयो अथवा के भएर भाँचिएको त्यहाँ रड छ र पनि सकेको उहाँले गरिराख्नु भएको छ। किन भन्दाखेरि श्रमदाताहरूको यो ऊर्जा देखेर पूर्वदेखि पश्चिम सबै जुटेर आउनुभएको हुनाले उहाँलाई पनि ऊर्जा आयो, त्यसले गर्दाखेरि गरिराख्नु भएको छ काम उहाँ आफैले पनि।
यो बलुवा निकाल्नको लागि हो क्या खोलादेखि।
यो चाहिँ श्रमदानको चाहिँ यो भनौँ न अब स्पिरिट त्यस्तो हुन्छ जसमा कोही कसैलाई यहाँ चाहिँ बसिराख्नु मन लाग्दैन क्या होइन। हाम्रो चाहिँ बाध्यता के हो भने हामी भिडियो खिचिनुपर्छ होइन, किनभने यो काम गरेको काम हामीले देखाउनु छ होइन। हर्क सामाङजीले भन्नुहुन्छ काम मात्रै गर्ने चाहिँ गधाले गर्छ अरे, तर आफूले गरेको कामको प्रचार पनि चाहिँ मान्छेले चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। त्यसले चाहिँ अरूलाई प्रेरणा पनि दिन्छ र कामको बारेमा अरूले पनि त्यहाँबाट चाहिँ प्रेरणा लिएर थप यसलाई चाहिँ विस्तार गर्छ अथवा त्यो अभियानमा जोडिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि काम पनि गर्ने सँगसँगै प्रचार पनि गर्नुपर्छ। त्यो प्रचार गर्ने भूमिकामा हामी छौँ। मलाई लाग्छ, हामीलाई लाग्छ, हामी यहाँ जति मिडियाकर्मी छौँ, श्रमदाताहरूले जति योगदान गर्नुभएको छ त्योभन्दा केही कम भए पनि हाम्रो पनि योगदान छ भन्ने हामीलाई लाग्छ। यो आफैले आफ्नो प्रशंसा गर्ने जस्तो भयो होला, तथापि हाम्रो पनि श्रमदान हो, यहाँनिर हामीले पनि पसिना बगाएका छौँ भन्ने पनि लाग्छ। दर्शक महानुभावहरू, यसलाई अन्य अर्थमा तपाईँले पक्कै पनि लिनुहुने छैन होला भन्ने लाग्छ। र यहाँ यसरी
1 मिटरभन्दा तल गए केही भएन, माथि हुनु भएन के।
काम भइरहेको छ।
यो अलि डाउन भयो, त्यो अलि यो घाट उच्चा छ, त्यसलाई अलिक डाउन गर्नु पर्छ।
यहाँ 1 मिटर भनेका 3 मिटर गहिरो खने झन् राम्रो हो होइन सर?
गर्नुपर्छ कि स्लोप स्लोपमै रहने कि होइन, गहिरो नगर्ने, मसर मसर गरेर त्यसरी ल्याउने स्लोपमा।
यता भित्तामा चाहिँ पुऱ्याउनु पऱ्यो।
नवीन सर, खास जग यो बन्छ होइन?
यो चाहिँ हाम्रो रेस्ट गर्ने भाग टावर भन्छ नि यसलाई होइन।
हजुर, टावर।
हाम्रो लोड जाने भनेको यहाँ होला फेब्रुअरी नै, र हाम्रो डेड लोड भनेको यहीँ बस्छ लट्ठाहरू जोडिएर।
ए हजुर, यहाँ दुईवटा पिलर हुन्छ।
यस्तो पिल्लर त त्यहाँ हुँदैन, यहाँ हुन्छ।
ए यहाँ हुन्छ।
त्यहाँ चाहिँ हाम्रो मेसिनरी चाहिँ हुन्छ।
हजुर।
त्यसको हाम्रो 2 मिटर चिनाइसकेपछि हाम्रो ढोका बन्छ त्यो।
ए अँ
त्यो चाहिँ रेस्टको लागि भयो होइन। भने हाम्रो लोडहरू चाहिँ मेन बस्ने भनेको यहाँ हो। हाम्रो जस्तो घरको बिल्डिङको हाम्रो ठाडो बुझ्छ नि, बिम्बा छन्, हाम्रो चाहिँ तेर्सो भइदिन्छ क्या।
यहाँ आएर यहाँनिर ए जाम यहाँ हुन्छ। हजुर हजुर।
तेर्सो भएर त्यहाँ लट्ठा बेरेर अनि त्यहाँ बसेर यहाँ माथि लोड हाल्छ।
ए ओके ल, अब यो सक्यो यतापट्टि।
छैन, कहाँ सकिनु हो, स्लोपमा खन्नुपर्छ, स्लोप गर्नुपर्छ।
ए स्लोप, अझै यहाँ स्लोप गर्ने।
यहाँ पुरै चिनाइ हुन्छ क्या, यहाँ पुरै सिँढी सिँढी भएर आउँछ, सिँढी सिँढी मनोरेसी
ए स्लोप गर्ने। हजुर। ए सिँढी सिँढी, ए अँ त्यो सिँढी हुन्छ हो। ल अहिले त्यो झोलुङ्गे पुल चढ्दाको अलिकति सिँढी जस्तो हो। ओके ल।
पछि त सिँढी माथि हुन्छ चढ्ने बेलाको त होइन।
हजुर।
अहिले चाहिँ यो खन्न र चिनाइको लागि यो परको र ढिक्का एउटै बन्नु परोस् क्या।
अँ हजुर अँ
उताको ढिक्का हाम्रो भूकम्पबाट एउटा एक पाठ पनि सिकियो होइन।
हजुर
त्यो पहिला कस्तो गर्थ्यो भने अगाडिको टावर त ठिङ्गिरिङ्ग उफाइन्थ्यो र पछाडिको यहाँ लोड पछि थपिन्थ्यो क्या।
हजुर
त्यसले गर्दाखेरि क्र्याक आयो क्या त्यो पुलहरू, झोलुङ्गे पुलहरूमा।
अँ
त्यस कारण अहिले चाहिँ हामी उतैबाट यो 1 मिटर गएपछि दोस्रो लेयरमा हामी सिँगै एउटैमा जोडेर एउटै मनोरेसी भएर आउँदाखेरि त्यो क्र्याक नआओस् भनेर बलियोको लागि पनि हो कि यो यस्तो गरेको।
ओके ल।
अहिले यो चाहिँ हाम्रो नयाँ पछिको डिजाइन है, 72को भूकम्प पछिको डिजाइन।
हजुर। ए 72 पछाडिको डिजाइन।
हजुर, डिजाइन धेरै सिकाएको हो।
भूकम्पले पनि धेरै पाठ हामीलाई सिकाएको छ होइन, हाम्रो संरचनाहरूको सन्दर्भमा।
सिन्धुपाल्चोकतिर भयो, अनि पूर्वतिर चाहिँ धेरै पुलहरू भएको थियो नि।
हजुर।
अनि त्यहाँ चाहिँ बोल्डरहरू हाल्न नमिल्ने होइन, बोल्डरहरू पुरै यस्तो डल्लोहरू हुन्छ नि, त्यो डल्लो हाल्दाखेरि त्यो त सिमेन्ट भूकम्पले त छोडिदिँदो रहेछ, छोडेपछि त्यो पुलहरू पनि क्र्याक आउने क्या।
अँ हजुर। अँ हो।
त्यस कारण हामी ढुङ्गालाई पनि राम्रो ह्यामर ड्रेस, चिजल ड्रेसिङ, ब्रोकनहरू गरेर हामी तल उतापट्टि 1 6को मसलामा चिनाइ गर्छौँ भने माथि र यहाँको कङ्क्रिट हाम्रो 1 2 4को हुन्छ। 1 कट्टा सिमेन्ट, 2 कट्टा बालुवा र 4 कट्टा गिट्टी हुन्छ यहाँ त।
ए
भने हाम्रो कङ्क्रिटिङ भएको अगाडिको उसमा माथि 10 इन्चीको उमा 1 3 6को लाग्छ र हाम्रो रेसियोहरू फरक फरक रेसियोमा हामी चिनाइ गर्छौँ। हामी दिगो र भरपर्दो बलियो नै बनाउँछौँ पुल चाहिँ।
बलियो बनाउनुपर्छ पक्कै पनि। हुन्छ, धन्यवाद नवीन सर।
लोड टेस्ट गर्नुहुन्छ भने पनि लोड टेस्ट पनि हाम्रो पास हुन्छ।
हजुर पक्कै पनि। ल हामी पक्कै पनि बलियो नै बनाउने हो हामी।
नै मिलाएर मिस्त्री काम हो, मिलाएर हाल्नुपर्छ चिनाइ
किन कहाँ अलिकति धेरै छैन?
होइन।
दर्शकहरू, म जग खनेको ठाउँबाट अहिले यता खोलातर्फ आइपुगेको छु। झन्डै लडियो। यहाँ ढुङ्गा पास गरिराख्नु भएको छ श्रमदाताहरू। यता गीत गुन्जिरहेको छ, कहिले ढुङ्गा बोक्दै खोलामा मनोरमा म्युजिकसहित यस्तो नाच्दै गाउँदै। ओहो ल श्रमदाताहरू
आयो रसी,
आयो है, आयो
आयो दुम्लिङ,
दुम्लिङ आयो आयो। ल
आयो धारचुला।
ल यसरी धमाधम उहाँहरूले ढुङ्गा पास गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यो काठा दुम्लिङ खोला दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 मल्ल दुम्लिङ, अहिले माथिल्लो दुम्लिङ क्षेत्रमा छौँ हामी, जसलाई काठा दुम्लिङ पनि भनिन्छ।
हेलो, के छ प्रधान? Good morning Darchula. हामी श्रम सेनाहरू यसरी सलाम छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विश्वभरि बसिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो श्रमवादी अभिवादन छ।
दार्चुलाबाट सबैलाई सलाम होइन त?
श्रम सेनाहरूको यो कार्य यत्रो यत्रो ढुङ्गाहरू आएको छ, उचाल्नुपर्छ गाइजहरू। यो देश र जनताको लागि हामीले गरेको श्रम हो, जनताको दुःख पीडा बुझेर हामीले गरेको श्रम हो। देशको यो भोलिको दिनमा 77 जिल्लामा हामीले यसरी श्रम गरेर देशलाई विकसित बनाउनुपर्छ भन्ने हामी भन्दछौँ।
पक्कै पनि नमस्ते।
हस् त, नमस्कार।
ल पक्कै पनि सबैजनाले श्रम गरेर देशलाई विकसित गर्नुपर्छ, हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ। देशलाई ऋणको भारी धेरै होइन, विदेशी ऋणको भारी बोकाउनु हुँदैन। आफ्नो बलबुताले भ्याएसम्म उत्पादनमा लाग्नुपर्छ, श्रमदानमा लाग्नुपर्छ भन्ने सन्देश यो श्रम अभियानले दिइरहेको छ। यो ठाउँमा यदि पुल बनाउने हो भने होइन, बजेट, सरकारको बजेट लाग्थ्यो। सरकारको बजेटको आशा गरेको भए सरकारले फेरि बजेट भनेको चाहिँ विदेशी ऋणबाट नै चाहिँ आफ्नो बजेटलाई व्यवस्थापन गर्ने हो। कम्तीमा पनि यो ऋण केही प्रतिशत, थोरै प्रतिशत भए पनि सरकारलाई ऋणको भारी बोकाउनुबाट जोगाएको छ यो श्रम अभियानले, काठा दुम्लिङ खोलाको झोलुङ्गे पुल निर्माण अभियानले। दर्शक महानुभावहरू, हेर्नुहोस् नाच्दै गाउँदै श्रमदाताहरू है है आयो। ल है हजुर, ल है ल है, ल है, एकदमै रमाइलो भइरहेछ दर्शक महानुभाव। ल हेर्नुहोस् कति रमाइलो छ है त यो दुम्लिङ क्षेत्रमा दर्शक महानुभाव श्रमदानमा। ल दर्शक महानुभावहरू, यहाँ बालुवा खानी पनि भेटिएछ त हौ यहाँ त। अनि यो बालुवा खानी हो यो? ए ल ल, यहाँ यो खोलामा त सबै चिज पो रहेछ त है, ढुङ्गा पनि रहेछ, बालुवा पनि यही भेट्यो।
बालुवा राम्रो छ भाइ, यो बालुवा मजाले धोएर उ गर्यो भने त राम्रो हुन्छ।
राम्रो।
अब यस्तै पो बोकेर ल्याउँछ हेर्नु न।
इन्जिनियरले ओके भनेको बालुवा यही हो?
हेर्नुहोस् न कति राम्रो बालुवा छ, यो काँटो एउटा छैन है फुपू यसमा, कस्तो राम्रो बालुवा छ।
ए ल हजुर, हो बालुवा चाल्दा राम्रो हुने रहेछ।
उहिलेदेखि काटिराखेको बालुवा रहेछ क्या यहाँ चाहिँ, उहिलेदेखि।
हजुर, ओहो, यो बालुवा चाल्ने मेसिन ल्याउने भनेको यहीँको लागि हो?
हजुर होइन, बालुवा च्याल्ने मेसिन होइन, ढुङ्गा फुटाउने मेसिन छ यो।
ए ल, होइन बालुवा पनि त चाल्नु पऱ्यो नि, जाली, सरी जाली, जाली भनेको।
त्यो त जाली
ए ल ल, खाने बाल एकै तालमा हुन्थ्यो है।
जाली भएको भए चाहिँ एकै तालमा हुन्थ्यो।
यहाँको स्थानीयहरूले यो धरानेहरू त राक्षस रहेछ भन्नु होला।
यो चाहिँ डबल काम पर्यो।
त्यहीँ ढुङ्गा पनि निकालेछ, त्यहीँ बालुवा पनि निकालेछ। अब जे जसो नि एक
अब बालुवा खच्चरले बोकेर तलबाट ल्याउनु भन्थ्यो क्यारे है, अहिले यही बालुवा निक्लिँदैछ हेर्नु न।
हजुर, अनि
यो कसको आइडिया हो त?
काममा एकजुट
आइडिया,
धरानेको आइडिया होइन नि।
अन्त
अनि केले पुग्दो रहेछ? सक्छ त धरानेसँग?
धराने काममा जसरी एकजुट
सक्दैन नि।
हजुर,
भइरहेछ, यत्रो यत्रो ढुङ्गा उचाल्दैछ, नाच्दैछ, गाउँदैछ, गीत गाउँदै नाच्दै ढुङ्गा
ओहो,
हजुर,
बोकिरहेछ
जब त फेरि धरानदेखि
बोकिरहेको छ है।
धरानेहरू त।
आएपछि यस्तो चिसो ठाउँमा मजाले धरानकै घाम यहाँ आइरहेको छ हेर्नुहोस् न, के अचम्म क्या, यस्तो टन्टलापुर धरानै भइरहेको छ यहाँ त।
हजुर, अचम्मै भइरहेछ। हो, यो धरानेहरू आएर होला नाना,
धरानेहरू आएर हो नि भाइ,
यहाँको मौसमै धरानको जस्तो, नत्र हामी त अस्ति पनि जाडोले लुक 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 कामेको है।
मौसमै धरान। जब त हामी आइपुगेको भोलिपल्टको दिनदेखि यस्तो गर्मी भयो क्या, यहाँको मान्छेहरू त्यस्तो भन्दैछ।
यस्तो भयो, गर्मी लिएर आउनुभयो तपाईँहरूले। ल पक्कै पनि होइन, हामीले गिटी पनि यही खोलाबाट चाहिँ बनाएको छौँ।
जहाँ त हामीले सत्कर्म धर्मले हिँडिन्छ नि, सत्कर्म गर्नु हिँडिन्छ नि, त्यहाँ सबै थोकले हामीलाई साथ दिन्छ के, होइन भन्नुहोस् त?
हजुर, साथ दिइरहेछ हो, पक्कै पनि प्रकृतिले पनि साथ दिइरहेछ, पक्कै पनि।
प्रकृतिले पनि साथ दिन्छ हो।
ल प्रकृतिले हामीले साथ दिइरहेछ र यो बालुवाको खानी नै भनौँ होइन, यहीँ रहेछ। यहीँबाट हिजो अस्ति ढुङ्गा निकालेको, ढुङ्गा निकालेर गिटी पनि कुटेको।
बालुवा बोक्नुपर्छ पनि कस्तो नमानेर कति गाह्रो भइरहेको छ भन्दै थियो।
हजुर हजुर, त्यही त, यहीँ बालुवा निक्ल्यो।
यहीँ हेर्नु त निक्लेको छ कति
ल कस्तो खुसीको खबर छ दर्शक महानुभावहरू, बालुवा पनि यहीँबाट प्राप्त गऱ्यौँ हामीले। ढुङ्गा यहाँ छँदै थियो, गिटी यहीँको ढुङ्गाहरू लगेर गिटी पनि कुटेको, अत्यन्तै गजब दर्शक महानुभावहरू, साह्रै खुसीको खबर छ यहाँनिर बालुवा पनि यहाँ हामीले पायौँ। ल यता श्रमदाताहरू निरन्तर तल पनि गरिराख्नु भएको छ, पार पनि गर्नुभएको छ, यहाँ माथि पनि गरिराख्नु भएको छ। श्रमदातै श्रमदाताहरूको यहाँनिर घुइँचो छ काठा दुम्लिङ खोलामा। यो बालुवा निक्लिएको बालुवा खानी भन्नुभयो होइन, यहाँको चाहिँ बालुवा खानी नै हो। यहाँनिर अहिले यो वडा नम्बर 2 को महिला वडा सदस्य पनि हुनुहुन्छ। यता हाम्रो जीवन दाई पनि आउनुभएछ। ल संरक्षण समितिको अध्यक्षज्यू पनि। दाजु यहाँ त बालुवा खानी पनि रहेछ त हौ।
ए रहेछ, हामीलाई थाहै थिएन।
हजुर
आज सर प्राविधिक सरले भन्नुभयो कि यता यतै पनि छ भनेर।
हजुर
उहाँले के गर्नुभयो, ठिक खुसी लाग्यो हामीलाई।
हजुर, यो काम यसलाई छान्दाखेरि काम दिन्छ यो।
यही काम दिन्छ भने प्राविधिकले ओके गरिसक्यो भने पास हुन्छ होला।
हजुर, पास भइहाल्छ नि होइन, प्राविधिकले ओके गरेपछि। ल
त्यही भएर महाकालीबाट ल्यायो भने हामीलाई धेरै महँगो पर्थ्यो।
हजुर,
एउटा कट्टाको चाहिँ 300 रुपियाँ तिर्नु पर्थ्यो हामीले बापत एक बोरा।
भारी बोकाए बापत एक बोराको। आमामा,
हाम्रो झन्डै के भने 500 कट्ठा 600 कट्टा त जान्छ होला भल्ला।
हजुर
के भने पनि हाम्रो 2 लाख जति पर्छ, अलि काम हाम्रो छिटो पनि हुन्छ होला।
हजुर। तर यहाँ अब त्यति धेरै त ननिस्केला नि त, यहाँ तलबाट पनि ल्याउनु त पर्ला,
हजुर हजुर, सबै यहाँ खोलाहरूमा खोज्यो भने पाइन्छ होला, पाइन्छ होला।
पाइन्छ होला है। हो ल पक्कै पनि।
हजुर हजुर,
अनि कामको प्रगति देखेर, श्रमदाताहरूको काम देखेर कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ एकदम खुसी छु, किन भनेपछि जुन श्रमिक संस्कृति पार्टीले जुन अभियान गर्नुभएको छ होइन, यो पूर्वबाट जुन अभियान लिएर आउनुभयो त्यसको लागि एकदम हामी खुसी छौँ।
हजुर हजुर हजुर
किन भनेपछि जुन पूर्वबाट जुन यो कामहरू भयो होइन, उसले चाहिँ माननीयज्यू हर्ष सम्पाज्यूले चाहिँ पूर्व धरानका पूर्व मेयर हुँदो रहेछ।
हजुर हजुर हजुर
अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष शान्ति मान्यज्यू हुनुहुन्छ।
हजुर हजुर
भनेपछि उहाँले धेरै राम्रो काम गर्नुभयो धनकुटामा। यो धनकुटा राम्रो काम देखेर यो हाम्रो यहाँ दार्चुलाको अति दुर्गम ठाउँ र अति पिछडिएको ब्यास गाउँपालिका र ब्यास गाउँपालिकामा नि अति पिछडिएको वार्ड नम्बर 2 हो।
धरानमा।
यहाँ चाहिँ यो जुन मल्ला दुम्लिङको ठाउँमा काठा दुम्लिङ भन्ने ठाउँमा यो झोलुङ्गे पुल भइरहेको छ। एकदम राम्रो प्रगति भइरहेको छ। हाम्रो लगभग लगभग यो पारीतिरको फाउन्डेसन क्लियर भई वारीतिरको केही ढुङ्गा लागेर केही अप्ठ्यारो भएको स्थिति छ भने अहिले हाम्रो लगभग लगभग हामीले पक्कै विश्वास छ यहाँको जनता र जति पनि यो जुन यसमा देश विदेशबाट बस्नु नेपाली दाजुभाइहरूले आर्थिक सहयोग गर्नुभयो र पूर्व मेचीदेखि पश्चिम कालीसम्मका जुन श्रमदाताहरू यहाँ आउनुभएको छ उहाँहरूले पनि म हृदयदेखि एकदम धेरै धेरै स्वागतको साथै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरू यहाँ प्रत्यक्ष देखिरहनु भएको छ। कोही ढुङ्गा खोलिरहेका छन् भने कोही बालुवा सङ्कलन गरिरहेका छन्, कोही ढुङ्गा ओसारिरहेका छन् भने कोही उता पारीतिर हल्का फाउन्डेसन काम भइरहेको छ।
हजुर हजुर,
एकदम हामी खुसी लाग्यो। हामीले अब पक्का पुल बन्छ भन्नेवाला हामीले पक्का विश्वास छ।
विश्वास त हुनुहुन्छ पक्कै पनि।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद महामन्त्री हाम्रो जीवन सर। र यता
सबै पुरिसकेछ हौ।
ए ढुङ्गा पुरियो नाना, ल ढुङ्गा यो बालुवा खानीको नजिकैबाट जय श्रमदान हजुर, जय श्रमदान।
हजुर।
यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ।
जय श्रमदान, जय दार्चुला।
ए
अनि आमा